हामीले विश्वास गरेको प्रभु चाहिँ जिउँदो हुनुहुन्छ। हामी उहाँ चाहिँ जीवित हुनुहुन्छ। जबसम्म उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुरा लिएर हामी मानिलिउँदैनौँ, जबसम्म यो वचनलाई चाहिँ यहाँ भएको हरेक उत्पत्तिको प्रकाशसम्म चाहिँ लेखेको वचन चाहिँ जिउँदो छ, अनि साथै यहाँ लेखेको हरेक वचन चाहिँ भएको कुरा हो, घटेको कुरा हो, परमेश्वरले गर्नुभएको काम हो। अनि हिजो पनि गर्नुभयो, आज पनि गर्नुहुन्छ। यो वचन चाहिँ अहिले पनि जिउँदो छ भन्ने कुरा लिएर हामीले जबसम्म मान्दैनौँ तबसम्म यो वचनले काम गर्न सक्दैन। तर जुन दिन चाहिँ हामीले यो वचनलाई चाहिँ जिउँदो हो भन्ने कुरा लिएर अब्राहमलाई आशिष दिनुभयो परमेश्वरले, इसहाकलाई याकुबलाई परमेश्वरले आशिष दिनुभयो भन्ने कुरा लिएर चाहिँ अब यो चाहिँ साँच्चैको हो, परमेश्वरले आशिष दिनुभएको। त्यही अब्राहम, इसहाक, याकुबलाई चाहिँ आशिष दिने परमेश्वरले चाहिँ मलाई पनि आशिष दिनुहुन्छ भन्ने कुरा लिएर चाहिँ हामीले मान्यौँ भने चाहिँ साँच्चैको अब्राहमको जीवनमा अब्राहमले पाएको आशिष, इसहाकले पाएको आशिष, याकुबले पाएको आशिष चाहिँ हाम्रो जीवनमा पनि त्यो आशिष चाहिँ हामीले पाउँदछ। हामीले वचनलाई चाहिँ साँच्चैको यो चाहिँ जीवित छ भन्ने कुराले चाहिँ मान्नुपर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ। अहिले जब म चितवनमा गएको छु, भिडियो बनाएर हाल्न पाएको छैन, यस्तो अवस्थासम्म भएको छ। पाइल्स बिमारी निको भइरहेको छ, सुगरका कुराहरू, भित्र बोसो जमेका मान्छे, त्यो डाक्टरले उगराएको त्यस्तो मान्छे पनि निको भइरहेको छ। अनि खुसीको कुरा कति छ, बच्चा नभएको व्यक्ति बच्चा पनि भयो। अनि साथसाथै विभिन्न यो ढाड दुख्ने, टाउका दुख्ने सामान्य भएको, प्रभुलाई महिमा भएको होस्। विभिन्न मान्छेले छुटकारा पाइरहेको छ। अनि यस्तो प्रभुले काम गरिराख्नु भएको छ। कहिलेकाहीँ सोच पनि आउँछ, यसुले भन्नुभएको छ आफ्नो ठाउँमा आफ्नो अगमवक्तालाई आदर हुँदैन भनेर। त्यही भएर प्रभु येशूले आफूले चाहिँ आफ्नो ठाउँमा त्यति आश्चर्य काम चाहिँ नगर्न सकेको कुरा पनि पाउँछु। तर प्रभु जहाँ जानुहुन्थ्यो येशू, त्यहाँ चाहिँ शक्तिशाली कामहरू चाहिँ भएको कुरा पाउँछु। अनि त्यही कुरा चाहिँ मैले मेरो जीवनमा चाहिँ पाइरहेको छु। अनि कहिलेदेखि चाहिँ यो कुरा भयो भन्दाखेरि चाहिँ जुन दिन मैले के गरेँ, यो वचनलाई विश्वास गरेँ, यो चाहिँ साँच्चैको हो भन्ने कुरा लिएर मैले मानिलिएँ। अब धेरै मूल्य चुकाउनु परेको छ, मलाई थाहा छ। मेरो व्यक्तिगत जीवनमा कहिलेकाहीँ यस्तो हृदय पनि टुटेर आउँछ, विभिन्न व्यक्तिले केही कुरा भनेको सुन्दाखेरि। अनि ती साथसाथै चाहिँ होइन विभिन्न अवस्थाबाट चाहिँ गइरहनु परेको छ। प्रभुले त्यो शक्ति सामर्थ दिनुभएको छ त्यो कुरामा सामना गर्नको लागि। अनि त्यस कारणले गर्दा किन भन्दा मैले यो वचनलाई विश्वास गरेको छु। मेरो अवस्थालाई म कहिल्यै पनि हेरेको छैन अनि कहिल्यै पनि हेर्दैन। मेरो परिस्थितिलाई कहिल्यै पनि हेरेको छैन अनि कहिल्यै पनि हेर्दैन। सधैँ मैले चाहिँ प्रभुको वचनलाई हेर्दछु, सधैँ प्रभुको वचनलाई हेरेर जिउँछु, प्रभुको वचनलाई हेरेर हिँड्छु। त्यस कारणले गर्दा प्रभुको वचनलाई हेरेर हिँडेको कारणले गर्दा, हेरेर जिएको कारणले गर्दा बाहिरको मान्छेले त, संसारको मान्छेले त पागल पनि भन्छ। तर संसारले पागल भन्छ भने पागल भनोस्, प्रभुको लागि हिँड्दाखेरि, प्रभुको लागि जिउँदाखेरि, प्रभुको लागि काम गर्दा पागल भन्छ भने पागल हुँ, प्रभुलाई थाहा छ नि त। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ यो वचनलाई चाहिँ जिउँदो मान्नु चाहिँ आवश्यक छ। साथी, तपाईँले जुन येशूलाई विश्वास गर्नुहुन्छ उहाँ चाहिँ जीवित हुनुहुन्छ। तपाईँको हातमा भएको बाइबल भएको वचन चाहिँ जीवित छ, तपाईँले चाहिँ मान्नुपर्ने हुन्छ। तपाईँले पेट दुख्यो भने होइन डाक्टर कहाँ जानुहुन्छ? तपाईँलाई विश्वास हुन्छ कि डाक्टरले चाहिँ पेट दुख्ने औषधि नै दिन्छ भन्ने कुरा होइन? आँखा चिम गरेर विश्वास गर्नुहुन्छ नि, हामी सबैले गर्छौँ। अनि त्यहाँ गएर चाहिँ जब डाक्टरले औषधि दिन्छ, यो औषधि खायो भने म निको हुन्छु, एक प्रकार पूर्ण विश्वास हुन्छ। अनि त्यस कारणले गर्दाखेरि औषधि खायो भने निको पनि हुन्छ। अनि त्यस कारणले गर्दा मैले भन्न खोजेको चाहिँ वचनमा भनेको कुरा चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। तपाईँ र मैले चाहिँ यहाँ भनेको कुरा भनेको छ भने सो भयो, कसरी हुन्छ, कहाँबाट हुन्छ भन्यो भने हामीले विश्वास गरेन। उत्पत्तिको पुस्तकमा परमेश्वरले अँध्यारोलाई देख्नुभयो, उज्यालो होइजा भन्नुभयो, उज्यालो भयो। उहाँले अवस्थालाई देखेर, परिस्थिति देखेर परिस्थितिलाई बोल्नु भएन, अवस्थालाई बोल्नु भएन, समस्यालाई बोल्नु भएन।
उहाँले अँध्यारो देखेर उहाँले भन्न सक्नुहुन्थेन कति अँध्यारो, कति अँध्यारो, यो अँध्यारोलाई कसरी हटाउने हो, यो अँध्यारोलाई कसरी चाहिँ निकालेर फ्याँक्ने हो, होइन? तर उहाँले उज्यालो देख्न चाहनुभयो। उहाँले उज्यालो देख्न चाहेको कारणले उहाँले भन्नुभयो उज्यालो होइजा, त्यही घडी चाहिँ उज्यालो भयो। आमेन। त्यस कारणले गर्दा तपाईँ र मैले पनि आफ्नो जीवनमा भएको चाहिँ समस्यालाई देखेर चाहिँ समस्या, कति समस्या, कति म रोगी, कति म बिमारी, कति मलाई यस्तो अवस्था भनेर त्यो कुरा बोलिरहन्छौँ भने चाहिँ त्यो समस्याले, त्यो रोगले चाहिँ तपाईँ र मलाई चाहिँ छोड्नै चाहँदैन। तर जब तपाईँ र म वचनलाई दाबी गरेर बोल्न थाल्छौँ, जस्तो परमेश्वरले चाहिँ अँध्यारोलाई देखेर उज्यालो बोल्नुभयो, त्यस्तै तपाईँ र मैले बाइबलले भन्छ रोगीले चाहिँ भनोस् म चाहिँ निको भएको छु, येशूले खाएको कोर्राको चोटले म निको भएको छु। धेरै कुरा बाइबलमा देख्छौँ कि समस्यामा भएका व्यक्तिहरूले येशूले क्रुसमा चाहिँ समस्यादेखि छुटकारा दिनुभयो। ख्रीष्ट येशूले हामीलाई चाहिँ संसारमा चाहिँ विजयको अनुग्रहले दोहोऱ्याउनु भएको छ। त्यो वचन कसरी हुन्छ हामीलाई थाहा छैन, बाइबलले भनेको छ सो हुन्छ, त्यो हामीलाई मान्नु पर्यो। आज मान्ने व्यक्ति, वचनलाई विश्वास गर्ने व्यक्ति कहाँबाट कहाँ पुगिसक्यो। जो व्यक्तिलाई थाहा छ बाइबलमा यस्तो लेखेको छ उस्तो लेखेको छ, हरेक कुरा थाहा छ, तर आफ्नो जीवनमा चाहिँ पालन गरेको छैन, आफ्नो जीवनमा चाहिँ मान्न सकिरहेको छैन। यो वचनलाई हेरेर चाहिँ विश्वास गरेर चाहिँ अडिग भएर स्थिर रहेर चाहिँ एक दिन हुन्छ हुन्छ यो वचन चाहिँ, यो वचनले चाहिँ काम गर्छ गर्छ भन्ने कुरा लिएर चाहिँ आफूलाई चाहिँ स्थित राखेर वचनमा चाहिँ विश्वास साथ चाहिँ खडा गर्न नसकेको कारणले गर्दाखेरि वचन चाहिँ प्रभुको त्यो हाम्रो जीवनमा प्रत्येक व्यक्तिको जीवनमा चाहिँ पुरा नभएको कुरा पाउँछ। तर जब हामीले यो वचन चाहिँ एक दिन पुरा हुन्छ, यहाँ लेखेको वचन चाहिँ पुरा हुन्छ भन्ने कुराले जस्तो अवस्थामा पनि, जस्तो परिस्थितिमा नि, जस्तो समस्यामा पनि वचनलाई हेर्न छोडिन, अवस्था बदलेर जान्छ, परिस्थिति बदलेर जान्छ, समस्या बदलेर सबै कुरा यो वचनले तपाईँ हामीलाई चाहिँ छुटकारा दिन्छ। आमेन। त्यस कारणले हामीले चाहिँ के गर्नु पर्यो? मान्नु पर्यो। जबसम्म हाम्रो जीवनमा चाहिँ येशू जीवित हुनुहुन्छ भन्ने कुरा लिएर चाहिँ हामीले महसुस गर्दैनौँ, अनुभव गर्दैनौँ, थाहा पाउँदैनौँ, तबसम्म हाम्रो जीवनमा चाहिँ हामी परिवर्तन हाम्रो जीवनमा चाहिँ आउन सक्दैन। अनि त्यो परिवर्तन हुनको लागि चाहिँ हामीले थाहा पाएको हुनुपर्छ। मैले पहिला दुबईमा हुँदाखेरि 6 घन्टा, 7 घन्टा, 8 घन्टा म प्रार्थनामा समय बिताउँथेँ। त्यो समयमा प्रभुलाई देख्न चाहन्थेँ, कहिले पनि देखेन। त्यत्रो घन्टौँ प्रार्थना गर्दाखेरि नदेख्दाखेरि के हुन्थ्यो भन्दाखेरि, हे यो त होइन कि हो भन्ने हुन्थ्यो, शङ्का उठ्यो कि यत्रो प्रभुले तपाईँको लागि प्रार्थना गरिरहेको छु। प्रचारको कुरा त छोडिदियो, बाहिरको कति गरिन्थ्यो प्रचार त, जाँदाखेरि हिँड्दाखेरि नबसी बतै बस्न सकिँदो रहेनछ क्या। अनि प्रार्थनामा सँगै अब्राहम कहाँ आउनुभयो, इसाक कहाँ आउनुभयो, याकुब कहाँ आउनुभयो, म कहाँ चाहिँ किन नआउने भन्दै प्रार्थना गर्दै गर्दाखेरि कति घन्टा प्रार्थना गरेको छु, एकछिन नदेख्दाखेरि यसो एकछिन बस्थेँ, प्रभु छैन के हो भन्थ्यो कि, प्रभु छैन के हो। जब प्रभु छैन के हो भन्दाखेरि फेरि निराशाले च्याप्थ्यो, फिक्रीले च्याप्थ्यो। फेरि त्यही गरी कुरा देख्थ्यो, प्रभु मलाई क्षमा दिनुहोस् भन्नु हाल्थ्यो फेरि, क्षमा दिनुहोस् प्रभु, मैले शङ्का गरेँ, प्रभु मलाई क्षमा दिनुहोस्। फेरि त्यो शान्तिले के गर्थ्यो, काम गर्थ्यो। मैले पछि थाहा पाएँ शान्ति ममा हुनु नै प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाण रहेछ। आमेन। किनभने त्यो शान्ति जब मैले प्रभुलाई बिलिभ गरेँ, विश्वास गरेँ, शान्ति ममा थियो नि त। हो त्यो शङ्का गर्दा शान्ति हराउनुहुन्थ्यो। त्यस कारणले प्रभु हुनुहुन्छ भन्नु नै म भित्रको शान्तिले के गरे थाहा पाएँ। अब पछि बिस्तारै उहाँले देख्ने कुरा पनि भयो। एउटा कुरा म तपाईँलाई भन्नु पर्यो, मेरो बहिनीको ससुरा हुनुहुन्छ होराइमा, कति वर्ष औषधि खानुभयो, अनि त्यसपछि त्यो औषधिले निको पार्दैन। जब उनी म गएको थियौँ, त्यसपछि मैले वचनलाई भन्न थालेँ, तपाईँले धेरै औषधि खानुभयो, अब वचन खानुहोस् है। औषधिले नगरेको चाहिँ वचनले चाहिँ गर्छ, वचनमा चाहिँ सम्भव छ भनेर उहाँलाई मैले भनेँ। अनि सुरु सुरु उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ सायद मैले पढ्न जान्दैन बाइबल, पढ्न नजानेको कारणले गर्दाखेरि चाहिँ म बिमारी होना भन्ने कुरा भन्नुहुन्थ्यो। अनि मैले एउटा वचन देखाएँ, मर्कुसको सायद 9 अध्यायमा छ होला, भूत लागेको होइन 12 वर्षको बच्चाको विषय लिएर। जब चाहिँ त्यहाँ येशू कहाँ चाहिँ भूत निकाली माग्नको लागि बाउले लिएर आउँछ, येशू चाहिँ दारा प्रार्थना गर्न जानुभएको हुन्छ। चेलाहरूले कोसिस गर्छन् निक्लेर जा भनेर, तर त्यो भूत निक्लिँदैन। येशू आउँछ, अब त्यो बाउले देखेको हुन्छ चेलाहरूलाई निको पार्छ येशूले भनेर लिएर आएको, चेलाहरूलाई नसकेको कारणले गर्दा उसको विश्वास हराएर जान्छ क्या, ओ येशूले पनि सक्दैन के भनेर। त्यसो येशू आउनुहुन्छ, अनि के भयो भन्दा त्यो बाउले भन्छ, तपाईँले पनि निको पार्न सक्नुहुन्छ न, निको पारिदिनुहोस् भन्दाखेरि येशूले के भन्नुभएको छ? के सक्नुहुन्छ भनेको विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। आमेन।
आमेन।
अनि त्यही घडी चाहिँ जब चाहिँ त्यो बाउले के सुन्दैछ, म विश्वास गर्छु, म विश्वास गर्छु तपाईँको वचनलाई। त्यही वचन जब वचन आयो, वचन आउँदैछ उसले के भन्छ, शङ्का थियो पहिला। जब येशूले भन्नुभयो विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ, त्यही गरी उसले त्यो वचनलाई पक्रियो। विश्वास गर्नेलाई सबै कुरा सम्भव छ भने वचनलाई जब उसले पक्रियो नि, त्यही घडी म विश्वास गर्छु भन्यो, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् भन्दाखेरि त्यही घडी येशूले के गर्नुभयो, त्यो भूतलाई चाहिँ त्यो बच्चाबाट निकाल्नु दिनुभयो। त्यसले चाहिँ उसको छोराको जीवनमा चाहिँ त्यो आश्चर्य कामलाई चाहिँ पायो। आमेन।
आमेन।
वचनले चाहिँ हाम्रो जीवनमा काम गर्छ। हो, यही वचनलाई लिएर मैले बहिनीको ससुरालाई भने, हेर्नुहोस् एउटा व्यक्ति छ भने त्यही बाउको विषय बताइदिएँ। त्यो बाउले यस्तो भन्यो, आज मैले तपाईँको अगाडि वचन भनेको छु, येशूले खाएको कोराको चोटले निको भयो भन्ने कुरा क्रुसमा उहाँले रोगदेखि छुटकारा दिनुभएको छ। अनि वचन पठाउनु भयो, निको पार्नुभयो, वचन स्वास्थ्यता उहाँ निको पार्ने परमेश्वर। आज मैले तपाईँलाई यो वचन भनेको छु, यो वचनलाई पक्रिनुहोस्। तपाईँको अविश्वासलाई भन्नुहोस्, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, मैले बाइबल नपढेको कारणले गर्दा म बिमारी भएँ, म निको भइनँ भन्ने अविश्वासमा मलाई सहायता गर्नुहोस् भन्नुहोस्। मैले वचन थाहा पाएँ तपाईँले निको पार्न सक्नुहुन्छ भनेर विश्वास गर्नुहोस्। अनि हिँड्दा सुत्दा होइन हरेक समय निको भएको कुरा देख्नुहोस्, वचनलाई घोषणा गर्नुहोस् भने। कति अहिलेको अवस्था हेर्ने नि यति खुसी लाग्छ मलाई। त्यो मान्छे मर्न लागेको मान्छे उहाँ अहिले त एक्लै बाहिर बजारमा जाने बाटो अहिले हिँडेर जानुहुन्छ। यति मुहार पनि अहिले यति भएको छ, चिल्लोको भएको छ, त्यो मर्न लागेको मान्छे यति चिल्लो भएको छ। खुसीको कुरा चाहिँ एउटा कुरा भन्नु पऱ्यो, उहाँ निको हुनुभन्दा सबभन्दा ठुलो खुसीको कुरा चाहिँ मैले के कुरा सुनेँ भन्दाखेरि उहाँले त्यो फुजूले के भन्नुभयो भन्दाखेरि, अहिले त हामीले प्रार्थना गर्न बिर्सिन्छौँ तर यिनले त प्रार्थना गर्न बिर्सिँदैन, प्रार्थना गरौँ भनेर भन्छन्। हामी त्यो कुरा के, अनि उहाँले प्रार्थना गरेर रुँदै प्रार्थना गर्नुहुन्छ अरे, अटोमेटिक आँसु आउँछ अरे प्रार्थना गर्दा।
आमेन।
हिजो त्यो विश्वास नगर्ने मान्छेले आज चाहिँ प्रार्थना गर्दा आँसु झर्छ अरे। मलाई सोध्नुहुन्थ्यो आँसु किन झर्छ प्रार्थना गर्दा भन्नुहुन्थ्यो भन्ने। अनि मैले भने कुनै प्रस्तावको लागि हुन्छ, कुनै प्रार्थना चाहिँ हामी यसले मलाई धेरै प्रेम गर्नुहुन्छ भने त्यो प्रेमलाई सम्झेर हाम्रो आँसु झर्छ, हामी रुन्छौँ। अनि त्यस्तो अहिले अब उहाँको जीवनमा प्रभुले काम गर्नुभयो भन्ने कुराको चिन्ह चाहिँ प्रभुले के कुरा छोड्नुभयो भन्दाखेरि अब उहाँले निरन्तर प्रार्थना गर्नुहुन्छ, रोएर प्रार्थना गर्नुहुन्छ। त्यो चाहिँ प्रभुले उहाँको जीवनमा काम गर्नुभएको भन्ने चिन्ह हो कि त्यो चाहिँ औषधले काम गरेको भइदियो के हुन्थ्यो भन्दाखेरि सायद त्यसरी प्रार्थना आउँदैन थियो होला होइन। अहिले रोइ रोइ प्रार्थना गर्नुहुन्छ भने अहिलेको अवस्थामा त्यस्तो छ भने चाहिँ त्यो चाहिँ प्रभुले काम गर्नुभएको भन्ने कुरा चाहिँ हो। त्यस कारणले गर्दा प्रभुले केही न केही चिन्ह चाहिँ छोड्नुहुन्छ। अनि त्यो उहाँले सायद विश्वास गर्नुहुन्थेन होला त्यो चिन्ह नभइदिएको भए पनि होइन। यदि चाहिँ उहाँ रोएर प्रार्थना नगर्ने भइदिएको भए अनि ती साथसाथै चाहिँ उहाँले चाहिँ होइन हरेक प्रार्थना नसम्झिने भएको भए सायद मलाई औषधिले निको पार्यो परमेश्वरले होइन भन्ने हुन्थ्यो होला। तर आज उहाँ रोएर प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्न बिर्सनुहुन्न। त्यस कारण येशूले नै निको पार्नुभयो भन्ने कुरा त्यो चाहिँ प्रमाण हो। आमेन।
आमेन।
अनि खुसी लाग्यो जवाईले हिजो होइन, हिजोको दिनमा चाहिँ बिमारी हुँदै यसरी सिटामोल खान दौडिहाल्नुहुन्थ्यो अस्पताल। तर अहिले के भन्नु भन्दा अहिले त म पनि बिमारी भए पनि प्रार्थना गर्छु भन्नुहुन्थ्यो। आमेन। प्रभुलाई महिमा भएको होस्। त्यस्तो विश्वास बढेर आयो। मैले के कुराले तपाईँलाई बताउँदैछु भन्दा वचनले चाहिँ काम गर्छ। आमेन।
आमेन।
वचनले काम गर्छ, तर कहिले काम गर्छ? जब मैले मान्छु यो वचनले काम गर्छ भनेर। अनि त्यस कारणले वचनले काम गर्छ।
जुन ठाउँमा गए पनि कोही ठाउँमा पनि शान्ति पनि पाइनँ, मुक्ति पनि पाइनँ। प्रभुमा आएकोमा मेरो धेरै रोगहरू प्रभुले निको पार्नुभयो। म डाक्टर गएँ, धेरै ठाउँमा अस्पतालहरू गएँ, भिङ्रीमा हात हेराउने ठाउँमा गएँ, जुन ठाउँमा गए पनि कोही ठाउँमा पनि विश्राम नै पाइनँ। प्रभु येशूले मात्रै पाएकोदेखि शान्ति र मुक्ति, उद्धार, छुटकारा पाएको छु। प्रभुले धेरै धन्यवाद।